नमस्कार साथीहरू, हामी वाक्य विज्ञान अन्तर्गतको रूपान्तरण व्याकरणसँग सम्बन्धित भएर केही विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने देखिएको हुँदा ती विषयवस्तुका बारेमा चर्चा गर्न गइरहेका छौँ। यहाँनिर यो सामग्री चाहिँ शिक्षाशास्त्र सङ्काय स्नातकोत्तर तह प्रथम सेमिस्टरको नेपाशी 515 विषयको भाषाविज्ञान विषयको चाहिँ प्रयोजनको लागि तयार पारिएको बेहोरा म जानकारी गराउन चाहन्छु, जसमा हामीसँग चाहिँ यो रूपान्तरण व्याकरणसँग सम्बन्धित भएर केही विषयवस्तुहरू बाँकी रहेका थिए। संक्षेपमा म यिनको बारेमा चर्चा गर्न चाहन्छु। जस्तो हामीले यहाँ पढ्नुपर्ने कुरा चाहिँ रूपान्तरण व्याकरणको परिचय अनि यसका केही मान्यता र यो रूपान्तरण नियम, रूपान्तरण प्रक्रियाका बारेमा अलिकति चर्चा गर्नुपर्ने देखिन्छ। जस्तो कि यससँग सम्बन्धित भएर केही प्रश्नहरू पनि आइरहेको छ। कतिपय वाक्यहरूलाई चाहिँ रूपान्तरण गर्ने, परिवर्तन गर्ने, जस्तो अकरण, विद्यार्थ, सम्भावनार्थमा चाहिँ अथवा वाच्यान्तरण गर्ने भन्ने प्रसङ्गका प्रश्नहरू सोधिने गरेको देखिन्छ। तसर्थ यिनीहरूका आधारभूत कुराहरूका बारेमा हामीले जान्नु आवश्यक हुन्छ। त्यही प्रयोजनका लागि मैले यो छोटो भिडियो बनाइदिएको छु ताकि साथीहरूलाई सहजीकरण होस् भन्ने हिसाबले तपाईँहरूले एकचोटि यो भिडियोलाई हेरेर यसबाट चाहिँ थप आफ्नो ज्ञानको दायरा बढाउन सक्नुहुन्छ। अब हामी सुरु गरौँ है त। चम्स्कीको रूपान्तरण व्याकरणको आधारभूत अवधारणा भन्ने शीर्षक अन्तर्गत गएर हामी थोरै चम्स्कीका बारेमा चर्चा गर्छौँ। जस्तो अब्राहम नोम चम्स्की भनेका चाहिँ वर्तमान अहिलेको समयको चाहिँ निकै चर्चित भाषा वैज्ञानिक हुन्। यतिखेरको चर्चित भाषा वैज्ञानिक हुन्। हिब्रू भाषाका विद्वान उनी विलियम चम्स्कीका पुत्रका रूपमा अमेरिकाको फिलाडेल्फियामा, त्यहाँको पेन्सिल्भेनिया भन्छ, त्यहाँनिर चाहिँ 1928मा जन्मिएका थिए। यिनले विद्यावारिधिसम्मको शैक्षिक उपाधि ग्रहण गरेका छन्। उनले अङ्ग्रेजी भाषामा रहेर चाहिँ विद्यावारिधि गरेका छन्। उनको यहाँ एउटा मैले तस्बिर पनि राखेको छु। यहाँ उनका बारेमा पनि केही विकिपिडियाले भनेका कुराहरूलाई मैले यहाँनिर उल्लेख गरेको छु। यसरी चम्स्की चाहिँ वर्तमान समयका निकै चर्चित भाषा वैज्ञानिक हुन्, विद्वान हुन्। उनकै अवधारणा रूपान्तरण व्याकरण हो। यही कुरालाई चाहिँ अब यहाँनिर चर्चा गरिएको छ। जस्तो कि त्यतिखेरको समयमा, चम्स्कीका समयमा चाहिँ त्यतिखेर अनुभववादी वा व्यवहारवादी सिद्धान्तहरूको चाहिँ बढी प्रभुत्व थियो। त्यहाँ संरचनावादी हरूको चाहिँ बढी बोलबाला रहेको अवस्थामा पछि उनले यो रूपान्तरणवादी धारणा, सोच, दर्शन ल्याएका हुन्, जहाँ चम्स्कीले भाषा विज्ञान क्षेत्रमा यो नयाँ क्रान्तिकै रूपमा यसलाई स्थापित गरे र उनले भनेको जुन रूपान्तरण व्याकरणको कुरा छ, यसलाई चम्स्केली क्रान्ति, चम्स्कियन रिभोल्युसन भन्ने पनि गरिएको छ। चम्स्कीले संरचनावादी भाषा विज्ञान र अनुभववादी, व्यवहारवादी अविज्ञानको यो विरोध गरी भाषा विज्ञान र भाषा सिकाइका क्षेत्रमा नयाँ नयाँ दृष्टिहरू प्रस्तुत गरेका छन्। उनले चाहिँ तत्कालीन समयमा, उनका समयमा जुन व्यवहारवादी, संरचनावादीहरूको प्रभुत्व भएको बेलामा त्यसको विरोध गर्दै भाषा सिकाइका क्षेत्रमा चाहिँ नवीन दृष्टिकोणहरू ल्याएका छन्, जहाँ उनले केही पक्षहरूको चर्चा गर्छन्। पछि हामी बिस्तारै चर्चा गर्दै जान्छौँ। त यिनको यो रूपान्तरणवादी व्याकरण चाहिँ किन आयो भन्दा संरचनावादी व्याकरणका केही सीमाहरूको कारणले गर्दा, उनीहरूका केही लिमिटेसनका कारणले गर्दा यो रूपान्तरण व्याकरण आएको हो। यो एउटा भाषिक चिन्तन हो। चम्स्कीको उदय हुनुभन्दा अघि अमेरिकामा चाहिँ विभिन्न विद्वानहरू जस्तै बाओस, सपियर, ब्लुमफिल्ड जस्ता विद्वानहरू संरचनावादी सिद्धान्तकारहरू थिए। यिनीहरूको अत्याधिक प्रभाव परेको थियो। साथसाथै केही अनुभववादीहरू जस्तै Nelson Goodman, Hilary Putnam, WB Quine, यस्ता Skinner, Judson, John Locke, Berkeley, David Hume जस्ता विद्वानहरूको पनि अनुभववादी दर्शनको पनि प्रभाव परेकै थियो। यो सन्दर्भमा चम्स्की चाहिँ प्रारम्भमा यही संरचनावादीहरूबाटै प्रभावित पनि थिए। पछि उनी चाहिँ मनोवादी चिन्तनबाट प्रभावित भए। पछि चाहिँ जब उनी अध्ययन गर्दै गए, उनले चाहिँ मनोवादी चिन्तनबाट प्रभावित भए र 1951मा संरचनावादी सिद्धान्तमा नै आधारित भएर आधुनिक हिब्री भाषामा रूप ध्वनि प्रक्रिया भन्ने शीर्षकमा चाहिँ स्नातकोत्तर गरे। उनले मास्टर्स डिग्री चाहिँ आधुनिक हिब्रू भाषामा रूप ध्वनि प्रक्रियामा गरे। यसरी संरचनावादी पद्धतिमा भाषाको विश्लेषण गर्दा धेरै समस्याहरू देखा परेपछि उनले यो रूपान्तरण व्याकरणको चाहिँ प्रवर्तन गरे, सुरुवात गरे। जब संरचनावादी पद्धतिमा चाहिँ केही अप्ठ्याराहरू, केही समस्याहरू देखेपछि भाषाको विश्लेषण गर्नका लागि उनले मनोवादी चिन्तन, रूपान्तरणवादी व्याकरणको सुरुवात गरे, प्रवर्तन गरे।
खास गरी तथ्यहरूको विश्लेषण गर्दा गणितका उत्पादक सूत्रहरूलाई प्रयोग गर्ने, म्याथमेटिकल क्यालकुलेसनहरूलाई प्रयोग गर्ने र म्याथमेटिक्समा जसरी गणितमा चाहिँ निश्चित सूत्र जानेपछि त्यसबाट धेरै उत्पादन गर्न सकिन्छ, धेरै चाहिँ कुराहरू समस्या समाधान गर्न सकिन्छ, धेरै कुरा बनाउन सकिन्छ भने जस्तै भाषिक सन्दर्भमा पनि भाषिक तथ्यको विश्लेषणका लागि उत्पादक सूत्रहरूलाई उनले खोजी गर्न लागे। यसै सन्दर्भमा रूपान्तरणवादी व्याकरणको उदय भयो र चम्स्कीले पछि आफ्नो विद्यावारिधि PhD पनि ट्रान्सफर्मेसनल एनालाइसिस 1945 र सिन्ट्याक्टिक स्ट्रक्चर्स पुस्तकका माध्यमबाट 1957मा संरचनावादी भाषिक विश्लेषण पद्धतिभन्दा नयाँ पद्धतिका रूपमा चाहिँ उनले रूपान्तरण व्याकरण सारे। उनको शोध ग्रन्थ ट्रान्सफर्मेसनल एनालाइसिस साथसाथै उनले पछि लेखेको किताब चाहिँ सिन्ट्याक्टिक स्ट्रक्चर्स भन्ने किताबहरूका माध्यमबाट उनले यो शास्त्रीय सिद्धान्त जुन क्लासिकल थ्योरी थियो त्यसको विरोध गर्दै रूपान्तरणवादी सिद्धान्त ल्याए। शास्त्रीय सिद्धान्तको प्रस्तावनापछि यस पद्धतिमा आधारित भई भाषाको विश्लेषण गर्ने क्रममा तीव्रता आयो र यस क्रममा 1957देखिकै अध्ययनलाई समेटेर चम्स्कीले 1965मा मानक सिद्धान्त standard theory on aspect models or 1965 model भनेर पनि यसलाई भनिएको छ। दुइटै कुरा भनिन्छ, यसलाई 1965को मोडल पनि भनिन्छ उनको। यो कुरा उनले पछि ल्याए र मानक सिद्धान्तलाई सच्याउने क्रममा 1970मा उनले विस्तारित मानक सिद्धान्त भन्ने अर्को विषयवस्तु 1970मा ल्याए। यसरी ऊ अनवरत रूपमा काम गरिरहेका छन् भाषामा। पुनः चम्स्कीले यी सिद्धान्तलाई मा देखिएका केही समस्याहरूलाई संशोधन गर्दै विस्तारित मानक सिद्धान्त रिभाइज्ड एक्सटेन्डेड स्ट्यान्डर्ड थ्योरी भन्ने 1975मा फेरि प्रस्ताव गरे। उनले पुरा पटक पटक आफ्ना विषयवस्तुलाई परिमार्जन पनि गरेका छन्। रूपान्तरण व्याकरणका सन्दर्भमा उनका अनुशासन र आबद्धता सिद्धान्त, गभर्मेन्ट बाइन्डिङ थ्योरी र न्यूनतमवादी सिद्धान्त यस्ता धेरै सिद्धान्तहरू देखा परेका छन्। यद्यपि हाम्रो यहाँ तत्कालको प्रयोजन चाहिँ रूपान्तरण व्याकरणका आधारभूत कुराहरूका बारेमा विश्लेषण गर्नु हो, जसलाई चाहिँ हामीले परीक्षा केन्द्रित भएर केही यसका चाहिँ विषयवस्तुलाई बुझ्ने कोसिस यहाँ गर्दैछौँ। यसरी रूपान्तरण व्याकरणसँग सम्बन्धित सबै सिद्धान्तहरू चम्स्कीका परिवर्तनशील धारणाका सन्दर्भमा यी आएका हुन्। र अब त्यसो भए निचोडमा हामीले चम्स्कीको रूपान्तरण व्याकरणका कुराहरूलाई के भन्न सक्छौँ भने यो चाहिँ संरचनावादी भाषा विज्ञानको विरोधमा देखा परेको एउटा चिन्तन हो। यसमा चाहिँ अनुभवका आधारमा भाषा सिकिन्छ भन्ने जुन अनुभववादीहरू थिए तिनका विरोध गरेका छन् उनले। उनले चाहिँ भाषा जुन उत्तेजनाको प्रतिक्रिया हो भन्ने जुन व्यवहारवादीले भन्थे त्यसको पनि विरोध गर्दै यसरी सिकिने नभई मानवनिष्ठ एउटा व्यक्तिगत प्रक्रिया हो, नैसर्गिक प्रक्रिया हो, यो मान्छेको जन्मजात गुण हो भन्ने हिसाबले उनले चाहिँ चर्चा गरेका छन्। त्यसै गरी सङ्कलन एवं सम्पादनमा आधारित संरचनावादी भाषिक विश्लेषण पद्धतिका त्रुटिहरूलाई केलाउँदै उनले भाषिक सामर्थ्यमा जोड दिन्छन्, भाषिक सार्वभौमिकतामा जोड दिन्छन्, व्यक्तिमा निहित भाषा सिक्न सक्ने क्षमता भाषिक सामर्थ्यमा उनी जोड दिन्छन् र भाषाको चाहिँ आन्तरिक संरचनाका तह चाहिँ समान हुन्छन् है। विश्वभरिका भाषाहरू चाहिँ आन्तरिक संरचनामा चाहिँ समान हुन्छन्, अर्थात् विश्वभरिको भाषामा चाहिँ कर्ता, कर्म र क्रिया नै आन्तरिक संरचनामा बसेका हुन्छन्। बाहिर जसरी बोलिए पनि भाषा अनुसार फरक फरक तरिकाले त्यसको क्रम राखिए पनि आन्तरिक संरचनामा चाहिँ एउटै हुन्छन् भन्ने हिसाबले उनले भाषिक सार्वभौमिकताको पनि चर्चा गरेका छन्। त्यसो भए अब अलिकति हामीलाई बढी महत्त्वपूर्ण र अलिकति बुझ्न कठिन हुने चाहिँ यो रूपान्तरण नियमहरू रहेको छ। यसलाई हामीले यहाँ संक्षेपमा यसरी बुझ्न सक्छौँ। रूपान्तरण नियम अन्तर्गत चाहिँ यसको दुईटा नियम हुन्छ, एउटा चाहिँ अनिवार्य र ऐच्छिक नियम हुन्छ। चम्स्कीले के भन्छन् भने यो आन्तरिक र बाहिरी दुई किसिमका संरचना हुन्छन् वाक्यमा। एउटा आन्तरिक संरचना त विश्वभरिकै उही हुन्छ, सार्वभौम हुन्छ भन्छन् उनी, र बाहिर प्रस्तुत हुने क्रममा चाहिँ के चेन्ज भएर आउँछ त, अथवा त्यही एउटै भाषामा पनि मस्तिष्कमा रहेको आन्तरिक संरचनामा बसेको वाक्यको बुझाइ र त्यो बोल्ने क्रममा जब त्यसलाई चाहिँ पूर्णता दिएर अभिव्यक्ति गरिन्छ त्यतिखेर बुझ्ने कुरा चाहिँ कसरी फरक हुन्छ भन्ने कुरालाई उनले यो रूपान्तरण नियममा प्रश्न पार्छन्, जहाँ उनी भन्छन् प्रयोग योग्य हुनु पूर्व जतिखेर हामीले युज गर्नुभन्दा अगाडि अन्तर्तहमा हाम्रो मनमा नै जो रहेको संरचना हुन्छ त्यसलाई आन्तरिक संरचना भनिन्छ। कुनै सेन्टेन्स हामीले वाक्य हामीले बोल्नु पर्दा त्यो भित्र मनमै रहेको अवस्था चाहिँ आन्तरिक संरचना, जब त्यो बोलिसकिन्छ त्यो चाहिँ बाहिरी संरचना हो, यो चाहिँ प्रयोगयोग्य संरचना हो। त प्रयोगयोग्य बाहिरी संरचना निर्माण गर्नका लागि त आन्तरिक संरचना विभिन्न किसिमका नियमहरू लागेका हुन्छन्। त्यो आन्तरिक संरचनाबाट बाहिरी संरचनामा आउँदासम्म त्यहाँ विभिन्न नियमहरू लाग्छन्। त्यस्ता नियमलाई हामी रूपान्तरण नियम भन्छौँ। ती रूपान्तरण नियमलाई हामी यहाँनिर उदाहरणबाट पनि अहिले यहाँ बुझ्नेछौँ। ती नियमहरूलाई अनिवार्यताका आधारमा नै रूपान्तरण नियम भनिएको हो।
आन्तरिक संरचनालाई बाहिरी संरचनामा ल्याउने दुईवटा भागमा वर्गीकरण गरेर हामी अध्ययन गर्न सक्छौँ। जस्तो कि पहिला जाउँ अनिवार्य रूपान्तरण नियम। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ अनिवार्य रूपान्तरण नियम, जुन नियमहरूको प्रयोग नगरी प्रयोग सम्मत वाक्य बनाउनै सकिँदैन। अनिवार्य त्यो विधि त्यो प्रयोग गर्नै पर्छ, त्यो नियम लाउनै पर्छ भने त्यस्तोलाई हामी अनिवार्य रूपान्तरण नियम भन्छौँ। र आन्तरिक संरचनालाई बाहिरी संरचनामा ल्याउने क्रममा अनिवार्य रूपमा प्रयोग गर्नै पर्ने त्यस्ता रूपान्तरणकारी नियमहरू जुन अनिवार्य रूपान्तरणका नियम हुन्, त्यो चाहिँ नेपाली भाषाका सन्दर्भमा केही विभक्तिहरू, जस्तो विभक्ति हामीले कतिपय ठाउँमा लगाउनै पर्ने हुन्छ, सहायक क्रियालाई हामीले स्थापना गर्नै पर्ने हुन्छ, सङ्गतिलाई हामीले स्थापना गर्नै पर्ने हुन्छ, पदसङ्गति मिलाउनै पर्ने हुन्छ। यी अनिवार्य रूपान्तरण नियमहरू हुन्। जस्तै उदाहरण हेरौँ है त, जस्तो यहाँनिर हामी हेर्न सक्छौँ आन्तरिक संरचनामा एउटा हाम्रो मस्तिष्कमा के छ, ऊ भाइ बोलाऊ, यति हाम्रो दिमागमा छ, ऊ भाइ बोलाऊ। अब त्यसो भए यसलाई हामीले यदि भूतकालीन अवस्थामा हामीले यो वाक्यलाई बोल्न खोजेका हौँ भने त पहिला सुरुमा हामीले कर्ता विभक्ति स्थापना गर्नु पर्यो। ऊ भन्ने ठाउँमा हामीले ख नम्बर हेर्नुहोस् त, उसले भाइ बोलाऊ भूत बनाउनु पर्यो। अब फेरि हामीले कसलाई बोलाएको त भन्दा भाइलाई बोलाएको, त्यसमा कर्म विभक्ति स्थापना गर्नु पर्यो, लाई लगाउनु पर्यो। उसले भाइलाई बोलाऊ। अब बोलाऊ मात्र भनेर भएन, यो बोलाऊ र भूत हो, भूतकालमा पुर्याउनु पर्यो, सहायक क्रिया स्थापना गर्नु पर्यो। यहाँ हेर्नुहोस् है त, सक्रिय भनेको सहायक क्रिया है, सहायक क्रिया अब ल्याउनु पर्यो। तेस्रो अवस्थामा सहायक क्रिया ल्याइसकेपछि यो भन्ने हामीले चाहिँ भूतकालीन सहायक क्रिया ल्याइसकेपछि अब घ नम्बरमा उसले भाइलाई बोलायो, यो चाहिँ बाहिरी संरचना हो। सुरुमा हाम्रो मस्तिष्कभित्र आन्तरिक संरचना ऊ भाइ बोलाऊ अनि भूत थियो, हामीलाई भूतकालमा उसले भाइलाई बोलायो भन्ने कुरा भन्नुपर्ने थियो। त्यसका लागि हामीले के गर्यौँ भने सर्वप्रथम चाहिँ हाम्रो मस्तिष्कमा भएको संरचनाभित्र यति छिटो हामीले यसलाई प्रोसेस गऱ्यौँ कि कर्तामा हामीले कर्ता विभक्ति चाहिँ ल्यायौँ, हामीले प्रथमा विभक्ति ल्यायौँ कर्तामा, कर्ताका रूपमा चाहिँ ऊ भएको ठाउँमा उसले बनायौँ। फेरि कर्म र कर्म भएको ठाउँमा हामीले कर्म विभक्ति ल्याइदियौँ, लाई ल्यायौँ भाइलाई। र सक्रिय भनेको चाहिँ हाम्रो चाहिँ सहायक क्रिया स्थापना गऱ्यौँ, यो भन्ने ल्यायौँ भूतकालको। त के बनायौँ हेर्नु त, बाहिर संरचनामा ग नम्बरमा उसले भाइलाई बोलायो। त यही कुरालाई यसरी हामीले आरेखमा पनि हेर्न सक्छौँ। जस्तो वाक्य नापा र कृपा बनाएर हामीले हेर्न सक्छौँ। ऊ भाइ बोलाऊ भन्ने ठाउँमा नाम पद हो, ऊ भइहाल्यो, क्रियामा चाहिँ फेरि दुईवटा भाइ नाप भइहाल्यो, बोलाऊ कृपा भइहाल्यो। यसरी हामीले स्थापना गऱ्यौँ भन्ने कुरा यहाँ हामीले चर्चा गऱ्यौँ। अब ऐच्छिक रूपान्तरण नियमको चर्चा गऱ्यौँ। ऐच्छिक भनेको चाहिँ अघि जस्तो अनिवार्य हुनैपर्छ भन्ने चाहिँ होइन। दुई वा सोभन्दा बढी वैकल्पिक रूपान्तरण नियममध्ये कुनै एक नियमको प्रयोग गरी प्रयोग सम्मत वाक्य बनाउन सकिन्छ भने त्यसलाई चाहिँ ऐच्छिक रूपान्तरण नियम भनिन्छ। वैकल्पिक रूपान्तरण नियमका रूपमा यो पर्छ, यसो यो लगाउनै पर्छ भन्ने छैन। नेपालीमा कतिपय सन्दर्भमा कर्ता विभक्ति स्थापना नियम र कर्म विभक्ति स्थापना नियम ऐच्छिक हुन सक्छन्। कतिपय ठाउँमा चाहिँ त्यहाँ विभक्ति स्थापना गरिराख्नु नपर्ने हुनसक्छ। जस्तै हाम्रो मस्तिष्कमा यो क नम्बर हेर्नुहोस् त, तपाईँ जा पर छ भने यहाँ सहायक क्रिया लगायौँ हामीले, कर्तामा चाहिँ ले विभक्ति स्थापना गऱ्यौँ। जस्तो तपाईँले बनायौँ, यहाँ हेर्नुहोस् है त, तपाईँले यहाँ पर ले विभक्ति स्थापना भनेको तपाईँले जाबाट जानै पर्छ, परबाट पर्छ, हामीले सहायक क्रिया छ ल्यायौँ, वर्तमान कालको बनायौँ, तपाईँले जानै पर्छ। अथवा तपाईँ जा परमा चाहिँ सक्रिय लगाएर कर्ता शून्य, तपाईँ जानै पर्छ, तपाईँले लगाइनौँ हामीले यहाँ अघि यसैमा माथि तपाईँ जामा चाहिँ कर्तामा ले विभक्ति स्थापना गऱ्यौँ, तपाईँले जानै पर्छ। तर हामीले त्यसैलाई फेरि कर्ता शून्य विभक्ति होइन, त्यहाँनिर विभक्ति लगाइनौँ, तपाईँ जानै पर्छ बनाउँदा पनि त अर्थ मजाले प्रष्ट बुझिएकै छ, मिलेकै छ। फेरि हामीले कर्तामा लाई विभक्ति स्थापना गऱ्यौँ, जस्तै तपाईँ जा परमा चाहिँ तपाईँलाई जानै पर्छ। आखिर यो तिनवटै अवस्थामा चाहिँ प्रष्ट बुझिएकै भएकाले गर्दा यो चाहिँ ऐच्छिक रूपान्तरण नियम हो। यहाँनिर कर्तामा ले विभक्ति स्थापना गरे पनि भयो, कर्तामा लाई विभक्ति स्थापना गरे पनि भयो, वा कर्ता शून्य बनाए पनि हो ख नम्बर जस्तो। त्यसो भए यसलाई हामीले के भन्छौँ भने ऐच्छिक रूपान्तरण नियम भनेर भन्छौँ। चम्स्कीले चाहिँ यसलाई ऐच्छिक रूपान्तरण नियम भनेर भनेका छन्। त यसरी हामीले कर्मका सन्दर्भमा पनि यो स्थिति देखा पर्छ। हामी हेरौँ है त, राम भाइ बोलाऊ भूत बनाउनु पर्नेछ भने हाम्रो मस्तिष्कमा आन्तरिक संरचना राम भाइ बोलाऊ भूत छ। यहाँ हामीले कर्ता विभक्ति स्थापना गऱ्यौँ, रामले बनायौँ, रामले भाइ बोलाऊ भूत। फेरि कर्म शून्य विभक्ति स्थापना गऱ्यौँ, रामले भाइ बोलायो भन्दा पनि भयो, भाइ बोलायो, भाइलाई भनिराख्नु पनि परेन। फेरि हामीले यहाँ अर्कोमा चाहिँ फेरि भाइलाई बोलायो भन्ने पार्यौँ हैन, कर्म विभक्ति स्थापना गऱ्यौँ। यो दुईटा गर्नुमा जुन गरे पनि हुन्छ, आखिर मिलेकै छ, व्याकरणिकै छ वाक्य। भनेपछि यहाँनिर कर्म शून्य विभक्तिको स्थापना कमा भएको भए पनि भयो, कर्मलाई विभक्ति स्थापना गरेको भए पनि ऐच्छिक भयो, जुनलाई प्रयोग गर्न पनि सकियो। अनि यसलाई चाहिँ नोम चम्स्कीले ऐच्छिक रूपान्तरण नियम भनेका छन् है। यही कुरालाई यहाँनिर बुझाउने कोसिस भएको छ। त्यसै गरी रूपान्तरण प्रक्रिया भन्ने छ। आन्तरिक संरचनालाई बाहिरी संरचनामा ल्याउँदा कुनै पदको लोप गर्ने वा अर्को तत्त्वलाई ल्याउने, एउटा पदका सट्टामा अर्को पद ल्याउने तथा पदहरूको क्रमलाई परिवर्तन गर्ने गरिन्छ। यसलाई लोप, आगम, आदेश, क्रम परिवर्तन नियम भन्ने गरिन्छ। यो रूपान्तरण प्रक्रियामा यी नियमहरू लाग्छन्, जस्तै लोप गर्ने, केही कुरा हटाउने, आगम केही कुरा नयाँ ल्याउने, आदेश त्यसलाई चेन्ज गर्ने, क्रमलाई परिवर्तन गर्ने, यस्तो कुराहरू हुनसक्छ। जस्तै आन्तरिक संरचना हाम्रो मनभित्र के छ भने राम इटरी जान्छ, राम भरे आउँछ भन्ने छ भने यसलाई हामीले बाहिरी संरचनामा यो आसम भनेको आन्तरिक संरचना, बासम भनेको बाहिरी संरचना। अब आन्तरिक संरचना राम इटरी जान्छ, राम भरे आउँछ भन्ने छ भने यहाँ सहायक क्रिया लोप गऱ्यौँ हामीले, जस्तै जान्छमा सहायक क्रिया लोप गऱ्यौँ, राम इटरी जा, राम भरे आउँछ। फेरि समान पद एउटैलाई लोप गऱ्यौँ, किनभने दुईचोटि राम किन भन्नु पर्यो, एकैचोटि भन्दा भइहाल्यो। समान पद लोप गऱ्यौँ, राम इटरी जा भरे आउँछ। त्यसो भए फेरि जामा चाहिँ यसलाई चाहिँ फेरि कृदन्त स्थापना गऱ्यौँ भनेको एर लगायौँ अब हामीले, किनभने एउटै वाक्य भइसकेपछि यसलाई चाहिँ असमापिका क्रिया बनाउनको लागि जा भन्ने धातुमा चाहिँ एर लगाएर गएर बनायौँ। र बाहिर संरचनामा हामीले बोल्ने बेलामा के भन्यौँ भने राम इटरी गएर भरे आउँछ। त यसरी रूपान्तरण प्रक्रियामा चाहिँ केही लोप हुने, केही आगम हुने, केही आदेश हुने हुन्छन्। त यस्ता रूपान्तरण प्रक्रियाहरू पनि आन्तरिक संरचनाबाट बाहिरी संरचनामा आउँदा लागू हुने नियमका बारेमा हुन्। त मुख्य रूपान्तरण नियमहरू चाहिँ लोप, आगम, परिवर्तन, क्रम परिवर्तन, आदेश यस्ता कुराहरू हुन्छन्। यो यसको बारेमा अघि हामीले अघिल्लो स्लाइडमा चर्चा गऱ्यौँ। यसरी आन्तरिक संरचनालाई बाहिरी संरचनामा चाहिँ ल्याइ पुर्याउँदा रूपान्तरण गर्दाखेरि जे जे प्रक्रिया गर्छौँ त्यसलाई हामी रूपान्तरण प्रक्रिया भन्छौँ। चम्स्कीले यिनै कुराहरूलाई रूपान्तरण व्याकरणले अध्ययन गर्छ भनेर चाहिँ बुझाएका छन्। जस्तै हामी केही यहाँ उदाहरणहरू हेरौँ, केही रूपान्तरण प्रक्रियालाई चाहिँ अर्कोमा रूपान्तरण गर्दाखेरिमा चाहिँ देखिने कुराहरूलाई यहाँ हेरौँ। जस्तै अकरण बनाउनु पर्यो, जस्तै उदाहरणका लागि हामीले अकरण बनाउनु पर्यो। हामीलाई परीक्षामा चाहिँ वाक्य दिएर त्यसलाई अकरण प्रक्रिया, विद्यार्थ वा वाच्यान्तरणको चाहिँ उदाहरण देखाउनुहोस् पनि भनेको हुनसक्छ, अथवा हामीलाई सैद्धान्तिक लङ क्वेसन आयो भनेदेखि पुरै डिटेलमा लेख्नु भनेको पनि हुनसक्छ। त जस्तो आयो त्यसै अनुसारले हामीले उत्तर लेख्ने। जस्तै कुनै एउटा वाक्य आयो, त्यसलाई हामीले अकरण प्रक्रिया बनाउनु पर्यो मानौँ भने अकरण प्रक्रियाको हेरौँ। अकरण भनेको त अब नकारात्मक बनाउने हो। हामीले विशेष गरी क्रियापदमा गएर निषेधार्थी नलगाएर हामीले अकरण बनाउने गर्छौँ, अथवा चाहिँ सुरुको संरचनाभन्दा विपरीत अर्थ आउने व्यक्त गर्ने कुरालाई हामी अकरण भन्छौँ। भने अकरण रूपान्तरण प्रक्रियामा क्रियाका अगाडि वा पछाडि वा बिचमा पनि निषेधार्थी न लगाउने गर्दछौँ। जस्तै हेर्नुहोस् है त, रोशन बजार गयो। ल मैले मेरै नामबाट वाक्य बनाएँ, रोशन बजार गयो। त अब यहाँ हेर्नुहोस्, अब तपाईँले नबुझेको चाहिँ यो हो। अब यहाँनिर केही सूत्रात्मक ढङ्गले, गणितीय ढङ्गले चाहिँ चम्स्कीले विश्लेषण गरेका छन्। र अब यहाँ राखेको भनेको चाहिँ रोशन बजार गयो भन्ने यो जुन एउटा वाक्य छ यसलाई रूपान्तरण गर्नु पर्यो भने केमा, अकरणमा चाहिँ रूपान्तरण गर्नु पर्यो। त्यसको लागि के हुन्छ त भन्दा यसको चाहिँ संरचनात्मक विश्लेषण भयो। पहिला रोशन भनेको हामीले क भन्ने बुझौँ, यहाँ हेर्नुहोस्, बजार ख, गयोमा मुख्य क्रिया जा भन्ने र यो भन्ने चाहिँ जुन सहायक क्रिया भूतकालको बसेको छ। यति बुझ्नुहोस् अहिलेलाई है। तपाईँले परीक्षामा यसै गर्नुहोस्। जस्तै रोशन बजार गयो, यसलाई अकरण प्रक्रियामा रूपान्तरण गर्ने प्रक्रिया देखाउनुहोस् भन्यो भने तपाईँले के गर्ने भन्दा रोशन बजार गयो, त्यस पछाडि स बी भनेको चाहिँ यो संरचना विश्लेषण गरेको क ख मुख्य क्रिया सहायक क्रिया। अब हेर्दै जानुहोस् है वान बाई वान। अब फेरि यसको संरचनालाई यहाँ सङ्ख्यामा देखाउने, संरचना सङ्ख्या कतिवटा छ त, 1 2 3 4 6 हो। अब यहाँ दुईटा धर्को तानेर एरो दिएर अकरण संयोजन, अब हामीले अकरण बनाउनु छ नि त, अकरण संयोजन गरियो है यहाँ आएर। अब के बनाउने भयो भन्दा यसलाई संरचना परिवर्तन गरियो, सम्प लेखेको छ नि, संरचना परिवर्तन। एकको एक ठिक छ, क को क हामीले केही गरेनौँ, रोशनको रोशन राख्यौँ, दुईको दुई बजार बजारै राख्यौँ, मुख्य क्रिया जा भन्नेलाई हामीले चलाइनौँ, तर यो सहायक क्रियामा गएर हामीले अन्तिममा न ल्यायौँ भनेको अकरण बनाउनलाई न ल्याएको।
त्यसो भए अब प्रयोगमा आउँदा बाहिर के भयो त? रोशन बजार गएको, रोशन बजार गएन हो। यो यसरी 1 2 3 4 भनेर जुन देखाएको छ यो तपाईँलाई हेर्दा झट्ट हेर्दा नबुझे जस्तो देखेको मात्रै हो, यो बुझिन्छ। यो भनेको चाहिँ एउटा चाहिँ नोम चम्स्कीले कसरी विश्लेषण गरे वाक्यलाई भन्दाखेरि सूत्रात्मक ढङ्गले, उत्पादक ढङ्गले, रूपान्तरणवादी उनको मान्यता अनुसार गणितीय ढङ्गले विश्लेषण गरे भन्ने अवस्था मात्रै हो। अर्को उदाहरण पनि हेरौँ है त। जस्तो रोशन सधैँ छिटो उठ्छन्, एउटा वाक्य यो बनाइयो। अब यसलाई पनि अघि जस्तै संरचना विश्लेषण गरौँ। क भनौँ रोशन, सधैँ भनेको क्रिया विशेषण, यसलाई ख लेखेर यसलाई ग लेखे पनि हुन्छ, अथवा क्रिया विशेषण हो यो, किनभने क्रिया विशेषण अव्ययहरूलाई हामीले खासै चलाउँदैनौँ, त्यही भएर यो क्रिया विशेषणको क्रिबी नै लेखियो। छिटो ख भइहाल्यो, त्यसपछि उठ्छन् मुख्य क्रिया र सहायक क्रिया दुईटा छ। अब संरचनालाई सङ्ख्यात्मक रूपमा हेरौँ, एउटा दुईटा 3 4 5वटा छ। अब यहाँ चाहिँ के गरियो, आदेश गरियो, किनभने अब यो सधैँलाई पनि चेन्ज गर्नुपर्ने छ अकरण बनाउँदा त, सधैँलाई त हामीले कहिल्यै भन्ने बनाउनु पर्यो होला। त्यसो भए आदेश गर्नु पर्यो अनि अकरण संयोजन गर्नु पर्यो। के भयो त? एकको एक, कको क नै छ, सधैँलाई कहिल्यै बनाइयो, 3को 3 छँदैछ, 4को छँदैछ, 5 छँदैछ, सहायक क्रियामा आएर नथपियो भन्छ यसले, हेर्नुहोस् है त। भने अब के भयो, रोशन कहिले छिटो उठ्दैनन्। ल हेर्नुहोस् है, यसरी यो परिवर्तन भयो। यही चाहिँ कुरा तपाईँहरूलाई बुझ्न कठिन भएको होला, यसलाई यसरी बुझ्नुभयो भने बुझ्न सकिन्छ। त्यस्तै विद्यार्थमा चाहिँ दुईटा कुरा मुख्य गरी हुन्छन्, आज्ञार्थ र इच्छार्थ हो। यो दुवै कुरालाई यहाँ कसरी परिवर्तन गर्ने त भनेर यहाँ पनि हामीले उदाहरणसहित देखाइएको छ होइन। यसमा चाहिँ विद्यार्थ भन्यो भने तपाईँहरूले दुइटै कुरा बनाउनु पर्यो, इच्छार्थको पनि बनाउनु पर्यो, आज्ञार्थको पनि बनाउनु पर्यो। जस्तै इच्छार्थक बनाउनु पर्यो भने जस्तै भाइ घर जान्छ, इच्छार्थक बनाउनु पर्यो। इच्छार्थ बनाउँदा हामीले जाओस्, जाउन् यस्तो खालको बनाउँछौँ होइन त इच्छार्थमा। त अब यहाँ भाइ घर जान्छ भने चाहिँ यसलाई फेरि अघि जस्तै विश्लेषण गरौँ। क ख ग, गमा मुख्य क्रिया र सहायक क्रिया भनियो होइन। यहाँ एक स्टेप अलिकति पर सरेको रहेछ, यसलाई म बनाइहालेँ है त। जस्तो इच्छार्थकमा संरचना विश्लेषण गर्दा यसलाई यसो गरौँ हो। अब जस्तो भाइ घर जान्छ भन्ने ठाउँमा संरचना विश्लेषण क ख भयो, मुख्य क्रिया र सहायक क्रिया भयो। संरचनालाई सङ्ख्यामा लेखौँ, 1 2 3 4 भयो। सहायक क्रिया लोप गरौँ अब होइन, इच्छार्थ संयोजन गरौँ, किनभने 6 भइरहेको भयो नि त अहिले सामान्य अर्थ हुन्छ भने सहायक क्रियालाई 6लाई लोप गर्नु पर्यो अनि इच्छार्थ फेरि हाल्नु पर्यो है। भनेपछि ओस हाल्नु पर्यो, भने 1 नम्बरको छँदैछ, 2 नम्बर छँदैछ, 3 नम्बर छँदैछ, ओस पनि ल्याइयो। ओस ल्याएपछि अब हाम्रो के भयो भन्दाखेरिमा चाहिँ परिवर्तन भयो। के भयो त भन्दाखेरिमा भाइ घर जाओस्, जान्छ थियो जाओस् भयो, भनेपछि यो त इच्छार्थमा रूपान्तरण भयो। हेर्नुहोस् है त, भने यो अवस्था हुन्छ। यो चाहिँ यो शून्य किन ल्याएर राखेको भने यो 6 चाहिँ इच्छार्थको लोप भयो भन्ने हिसाबले। यहाँ आधार संरचनाबाट इच्छार्थमा रूपान्तरण गर्दा सहायक क्रिया लोप हुने र इच्छार्थको संयोजित हुँदा दुईवटा प्रक्रिया पुरा भएका देखिन्छन् भनेर यसरी विश्लेषण पनि गरियो। त्यसरी वाक्य विज्ञानमा विशेष गरी चाहिँ यस्ता रूपान्तरणका प्रक्रियाहरू लाग्ने गर्छन्। हामीले अघिल्लोमा हेऱ्यौँ अकरण प्रक्रिया, विद्यार्थ प्रक्रिया, यो कसो कसो भएको भनेर यहाँ फेरि एकचोटि त्यसलाई संक्षेपमा भन्न खोजेको छ। अघि केबाट बुझिहाल्यो, त्यस कारण मैले यसलाई फेरि यहाँनिर दोहोऱ्याइनँ। अब त्यस्तै आज्ञार्थ बनाउनु पर्यो, आज्ञार्थ बनाउन पनि सक्छौँ हामी। जस्तै तिमी बजार जान्छौ भनेमा जाऊ बनाउनु पर्यो। त्यसो भए यहाँ पनि संरचनात्मक विश्लेषण गर्ने, संरचनाको सङ्ख्या लेख्ने, त्यस पछाडि यहाँनिर सहायक क्रिया लोप गर्ने र आज्ञार्थ संयोजन गर्ने, जालाई चाहिँ जाऊ बनाउनु पर्यो, तिमी घर जाऊ बनायौँ प्रयोग अवस्थामा। सम्भावनार्थ बनाउँदा पनि त्यही, आज भाइ आउँछ भन्ने छ मानौ, यसलाई सम्भावना बनाउनु पर्यो भनेदेखि चाहिँ संरचनात्मक विश्लेषण क ख गरियो, मुख्य क्रिया सहायक क्रिया भनेर यसरी लेख्ने। हेर्नुहोस्, मुक्री भनेको मुख्य क्रिया, सक्रिय भनेको चाहिँ सहायक क्रिया है। अब यहाँ ल्याएर फेरि के गर्नु पर्यो भने यो 6 सहायक क्रिया लोप गर्नु पर्यो, किन सम्भावना त आउला आउला खाला जाला भन्ला यस्तो खालको हुन्छ। अनि सम्भावनाको लाभ पनि राख्नु पर्यो, सहायक क्रियालाई हटाउने भएकोले गर्दाखेरि यो शून्य विभक्ति यहाँनिर एउटा गोलो लेखेर धर्कोले काटेको भनेको शून्य, त्यसलाई हटाइयो भनेको। त प्रयोग अवस्थामा आउँदाखेरिमा के भयो, आज भाइ आउला। त्यसै गरी अब वाच्यान्तरण प्रक्रियामा हामीले चाहिँ परिवर्तन गर्नु पर्यो। वाच्य चेन्ज गर्दाखेरि चाहिँ अब कर्मवाच्यमा लानु पर्यो अथवा भाववाच्यमा लानु पर्यो अथवा कर्तृवाच्यमा लानु पर्यो। जस्तै मानौ यहाँ कर्मवाच्यमा लग्यो भने कर्तृवाच्यबाट कर्मवाच्यमा रूपान्तरण गर्दा त कर्ता लोप गर्नु पर्यो अथवा द्वाराबाट लगाउनु पर्यो कर्तामा, मुख्य क्रियामा यही गाँस्नु पर्यो, यो त एउटा नियम हो होइन। कर्मको लाइलाई लोप बनाउनु पर्यो, लोप हुने र कर्मसङ्गति हुने प्रक्रिया लागु हुन्छन्। जस्तै उसले मलाई पिट्यो अथवा रामले श्यामलाई पिट्यो, जे बनाए पनि भयो।
त यसमा संरचनात्मक विश्लेषण गरी हेर्दा यो पहिला सुरुको उसले नाप हो, नाम पदावली हैन, यसलाई क भने पनि भयो। मलाई भन्दा यो पनि नाम पद नै हो, नाम पदावली, सर्वनामलाई पनि हामी नामिक पदमै राख्छौँ हैन। अनि विभक्ति छ भन्न खोजेको, अनि मुख्य क्रिया पिट, अनि यो चाहिँ सहायक क्रिया छन् यहाँनिर हैन। यसलाई यसरी पनि हामीले अलिक प्रष्ट बुझाउँछु म, यसो गर्छु, अलिक पर गाह्रो छ। ल म फेरि देखाउँछु स्लाइड तपाईँहरूलाई। हो, अब यहाँनिर जस्तै उसले मलाई पिट्यो भन्ने ठाउँमा चाहिँ संरचनात्मक विश्लेषण गरौँ। नाप र विभक्ति भयो, पिटियोमा पिट भन्ने चाहिँ मुख्य क्रिया, यो भन्ने सहायक क्रिया। सङ्ख्यामा हेर्दा 1 2 3 4 5 गरियो, कर्ता लोप भई कर्मलाई लोप भएर यी आगम गरियो हैन, किनभने अब कर्तालाई लोप नगरिकन त अब कर्मवाच्य बन्दैन हैन, अथवा कर्तामा त द्वाराबाट लाउनुपर्छ हैन, जे गर्न पनि सकिन्छ त्यसमा। फेरि अनि कर्मलाई चाहिँ अब हैन, कर्मको लागि चाहिँ अब लोप गर्नु पर्यो हैन। त्यसै गरी चाहिँ कर्मलाई मुख्य बनाउनको लागि त्यसो गरियो। अब यीलाई पनि लोप गर्नु पर्यो हैन, जस्तो म पिटिएँ अथवा ऊद्वारा म पिटिएँ, यस्तो बनाउँदा पनि हुन्थ्यो हैन। त्यसै गरी उसले मलाई पिट्यो मा चाहिँ यहाँनिर द्वारा लगाएर पनि हामी बनाउन सक्छौँ। जस्तै कर्तामा द्वारा आदेश गर्ने, कर्मको लाई हटाउने, यीलाई आगम गर्ने, यसरी कर्मसङ्गति, जस्तै उसद्वारा म पिटिएँ। त यसरी हामीले वाच्यान्तरण गर्न सक्छौँ। यसलाई हामीले सामान्य प्रक्रिया हो, तर यी कुरा हाम्रो दिमागमा इन्टरनल्ली भइसकेर हामीले चाहिँ एकचोटि प्रयोग अवस्थाको मात्रै बोल्ने हो क्या। त्यही भएर हामीलाई यो हिजो अस्तिसम्म हामीले यसरी विश्लेषण गरेर नहेर्दाखेरिमा चाहिँ के हो जस्तो देखिएको मात्रै हो। यो चाहिँ हाम्रै मस्तिष्कभित्र भइसक्ने कुराहरू हुन्, यसलाई यसरी बुझ्नुहोला। त्यसै गरी आज्ञार्थ बनाउन सक्छौँ, सम्भावनार्थ बनाउन सक्छौँ, वाच्यलाई हामीले रूपान्तरण गर्न सक्छौँ भन्ने कुराहरू यहाँनिर आउँछन्। हामीले अवशेष र सञ्चलनको बारेमा अघिल्लै कक्षाहरूमा पढिसकेका भएर मैले तपाईँहरूलाई यहीँसम्म यो चाहिँ स्लाइडमा जानकारी गराएँ। तपाईँहरूलाई थप अर्को म एउटा स्लाइड अझै एउटा बनाएर पठाउँछु। धन्यवाद।